हजुर, नमस्कार सबैलाई। आज हामीले नेपाल डे परेडको आयोजना गरेका छौँ। ग्रेटर अस्टिन नेपाली सोसाइटी लगायत टेक्सासमा रहेका पाँचवटा मुख्य सहरका संस्थाहरू मिलेर आयोजना गरिएको यस कार्यक्रमको मुख्य उद्देश्य नेपाली संस्कृति र हामीसँग भएको अमूल्य जे छ चालचलन संस्कारलाई विश्व सामु चिनाउनु हो। त्यसैको लागि हामी सबै यहाँ विभिन्न झाँकीसहित आज टेक्सासको हटो सहरमा हामी यो परेडको कार्यक्रम आयोजना गरेका छौँ र सबैजना उत्साहका साथ भेला हुनुभएको छ। यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
2 बजे हामी हटो सिटी हल अगाडि भेला हुन्छौँ र त्यही सकेपछि हामी फेरि यहाँ आएर दोस्रो चरणको कार्यक्रम गर्छौँ। 4:30 भनेका छौँ हामीले यहाँ, त्योभन्दा अगाडि पनि सिट खाली छ, त्यसमा जानुहोस्।
नेपाल डेको शुभकामना छ हजुरलाई। नेपाल डेको शुभकामना छ है हजुरलाई।
सरी।
हजुर, हस्। आज नेपाल डे है। हो त। भिडियो है यो चाहिँ। ह्याप्पी फेब्रुअरी 16 है, नेपाल डे इन टेक्सास।
सबैजना लाइनबद्ध भएर बसिदिनु होला।
भाइले बोल्यो।
फेब्रुअरी 16 नेपाल डे मनाइँदैछ। यसरी विभिन्न ठाउँबाट नेपाली छोरीहरू आउनुभएको छ हटो टेक्सासको प्राङ्गणमा।
उत्सव मनाउनु हुन अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथीहरू एकताबद्ध भएर लाइनमा बसिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। कृपया हामी कसैले कसैलाई
आउनुभएका नेपालीहरू र समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब हामी नेपाल डे परेड सुरु गर्न गइरहेका छौँ। आज ग्रेटर अस्टिन नेपाली सोसाइटी र टेक्सासमा रहेका पाँचवटा संस्थाको यो निमन्त्रणामा हुन गइरहेको नेपाल डे परेडमा यहाँहरू सबैलाई स्वागत छ। अब नेपाल डे परेड हामी सुरु गर्दैछौँ। सबैलाई यहाँ भेला भइदिनु हुन अनुरोध गर्दछु। सबैलाई आइदिनु।
श्री पशुपतिनाथ भगवानको, नेपाल जननीको, अमेरिका देशको, समस्त अमेरिकामा बसोबास गर्ने नेपाली समुदायहरूको।
Thank you.
Thank you.
नेपालीको विशेषता, विविधतामा एकता। नेपालीको विशेषता, विविधतामा एकता। धार्मिक सांस्कृतिक संरक्षण गरौँ, धार्मिक सांस्कृतिक एकता कायम गरौँ, धार्मिक सांस्कृतिक एकता कायम गरौँ। नेपाल
नेपालीको विशेषता, विविधतामा एकता, नेपालीको विशेषता। हजुर, नमस्कार सबैलाई। आज हामीले नेपाल डे परेडको आयोजना गरेका छौँ। ग्रेटर अस्टिन नेपाली सोसाइटी लगायत टेक्सासमा रहेका पाँचवटा मुख्य सहरका संस्थाहरू मिलेर आयोजना गरिएको यस कार्यक्रमको मुख्य उद्देश्य नेपाली संस्कृति र हामीसँग भएको अमूल्य जे छ चालचलन संस्कारलाई विश्व सामु चिनाउनु हो। त्यसैको लागि हामी सबै यहाँ विभिन्न झाँकीसहित आज टेक्सासको हटो सहरमा हामी यो परेडको कार्यक्रम आयोजना गरिरहेछौँ र सबैजना उत्साहका साथ भेला हुनुभइरहेछ। यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
जय शम्भो। ल, नेपाल परेड डेको सबैलाई शुभकामना।
सबैलाई शुभकामना ल। नमस्ते, नमस्ते, नमस्ते।
तर अहिले परेडको कार्यक्रम चाहिँ अब लगभग सकियो र यहाँबाट हामीले बेहुला बेहुलीलाई पनि अब निकाल्नुपर्ने हुन्छ, गुरुजीलाई पनि निकाल्नुपर्ने हुन्छ गाडीबाट। त्यसपछि हामीले यो गाडीलाई बिस्तारै पठाउँछौँ।
हामीसँग एकजना नेपालबाट बागमती प्रदेश अतिथिकै क्रममा यस गेम्सका भूपू अध्यक्षज्यूहरूलाई म क्रमशः बोलाउँदै जान्छु।
लामो बोल्दिनँ। हाम्रो छिमेकी सहरहरूबाट आउनुभएको हाम्रो अतिथिहरू अनि हाम्रो यहाँ अस्टिनको साथीहरूलाई म हाम्रो नेपाल डे परेडमा स्वागत गर्न चाहन्छु।
यहाँ आज हामी सबै जम्मा भएको छौँ नेपाल डेको लागि। हाम्रो एकता।
खतिवडाज्यू, प्रमुख अतिथि काउन्सिलम्यान पोर्टी मेयर टिका पौडेलज्यू मञ्चमा।
ग्रुप हाम्रो पञ्चै बाजाका साथीहरूलाई पछाडि स्टेजमा आएर तयारी रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। हामी यो पशुपतिनाथको प्राङ्गणमा सबैजनालाई स्वागत गर्न चाहन्छु र साथै यो संसारकै सबैभन्दा पुरानो संस्कृति मिथिला संस्कृति, मिथिला संस्कृतिको सबैभन्दा पुरानो वस्त्र यो गम्छाको बारेमा सबैजनालाई चिर परिचित यो गम्छाको बारेमा फेरि पनि याद दिलाउन गइरहेको छु।
एकदम ठुलो पहिलो धेरै राम्रो सफल परेड सफल गराउनको लागि संयोजन गर्नुभयो। हाम्रो सहमति अनुसार अब प्रत्येक वर्ष आफ्नो आफ्नो सहरमा, डिफ्रेन्ट सहरमा गर्ने भन्ने सहमति गरेका छौँ। नेक्स्ट इयर तपाईँहरू सबैलाई जहाँ गरिन्छ त्यो सूचना प्रदान गर्नेछौँ र त्यो सहरमा तपाईँहरू फेरि आइदिनु होला र योभन्दा ठुलो प्रत्येक वर्ष बढाउँदै जानुपर्नेछ। अझै धेरै ठुलो हामीले प्रोग्राम गर्ने।
यहाँबाट बिदा हुन्छु, धन्यवाद।
अस्टिन नेपाली सोसाइटीका अध्यक्ष श्री विदुर खतिवडाज्यूलाई म यहाँ हार्दिक निमन्त्रणा गर्दछु र सँगसँगै हाम्रो मायाको चिनो वितरण कार्यक्रम पनि छ। त्यससम्म सबै सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई धैर्यता गरिदिनु हुन अनुरोध गर्दछु।
हामीसँग रेडी छ है, मायाको चिनो। हामी यहाँ चिसो भएको कारणले अलिक छटपटाइरहेका छौँ। अलिकति पेट भोको हुँदै गएपछि त्यसै पनि चिसो बढ्दै जान्छ है। त्यो भएको कारणले गर्दाखेरि यता खानेकुराहरू पनि चलिरहेको छ। कसैले खान लिनुभएको छैन भने गएर लिँदै पनि गर्नुहोला। खाली पेटमा यो भाषण सुन्न पनि मजा आउँदैन है। अब सर्वप्रथम म अलिकति आयोजक संस्था भएको नाताले, आयोजक संस्था मध्येको पनि जसले संयोजन गरेको छ, त्यो भएको नाताले म केही कुराहरू राख्न चाहन्छु। यसरी हामी सबै एक ठाउँमा भेला भएर हाम्रो नेपालको संस्कृतिलाई यसरी अमेरिकाभरि फैलाउने यो जुन हाम्रो सुविचार कार्यमा लाग्नुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, उपस्थित आदरणीय सबै मान्यजनमा नमस्कार व्यक्त गर्दछु। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, अतिथिजन, मान्यजन, यस कार्यक्रमको सहयोग हेतु अमेरिकाभरिबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाहरू र विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी साथीहरू, आजको यस ऐतिहासिक दिन अर्थात् अमेरिका र नेपालबीच सम्झना, नेपालबीच कूटनैतिक सम्बन्ध स्थापना भएको दिन फेब्रुअरी 16, 1948को सम्झना स्वरूप आयोजित यस कार्यक्रम नेपाल डे मनाउन हाम्रो निमन्त्रणालाई स्वीकार गरी सहभागी हुनुभएकोमा यस कार्यक्रमको संयोजन गर्ने संस्था Greater Austin Nepali Society, Nepalese Association of Houston, San Antonio Nepalese Association र नेपलिज सोसाइटी अफ लबकको तर्फबाट र ग्रेटर अस्टिन नेपाली सोसाइटीको तर्फबाट म विदुर खतिवडा संयुक्त रूपमा धन्यवाद व्यक्त गर्दछु। मिस्टर माइक स्नाइडर, जो मेयर अफ हटो हुनुहुन्छ, उहाँको योगदानलाई पनि हामीले भुल्न मिल्दैन। त्यसै गरी सिटी अफ हटोले हामीलाई आजको कार्यक्रम यसरी बाटोमा त्यतिन्जेलसम्म पुलिस प्रशासन राखेर र त्यहाँका बिजनेस व्यवसाय सबै बन्द गराएर हामीलाई जसरी सहयोग गर्नुभयो, त्यसको लागि mister Mike Snyder, mayor of हटोलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र उहाँले चाहिँ अफिसियल लाइसेन्स प्रक्रियामा पनि सुरुदेखि नै मद्दत गर्नुभएको थियो हामीलाई। यस कार्यक्रमलाई सफल पार्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहोरात्र खटिनुहुने टिमका साथीहरू र केही व्यक्तिगत नामहरू जसको नाम नलिएमा उहाँहरूप्रति अन्याय हुनेछ, जस्तै रबिन पिया, विनोद खरेल, प्रदीप पराजुली, मूर्तिकार चन्द्रमान लिङ्खा, दिनेश घिमिरे, मूर्तिकार चन्द्रमान लिङ्खा लगायतको टिमले हजुरहरूले आज जति पनि रमाइलो गर्ने मौका पाउनुभयो, त्यो सबै निर्माण कार्यमा उहाँहरूको उल्लेखनीय हात रहेको छ र उहाँहरूको पछि पछि हामीले जे जे गर्नुपर्ने हो, उहाँहरूले भन्नुभए अनुसारका हामीले सहयोग गऱ्यौँ। र उहाँहरूलाई त्यसै गरी टिकामाया लिम्बू, निरोज मानन्धर, अशोक शाही, सुरज अधिकारी, देवराज न्यौपाने, सूर्य कार्की, सपना राउत, रामेश्वर कार्की, धीरेन्द्र यादव, भोजराज भट्ट, गेहेन्द्र केसी, निरञ्जन उप्रेती, विनोद दाहाल र सम्पूर्ण टिमका, हाम्रो ग्रेटर अस्टिन नेपाली सोसाइटीका सम्पूर्ण टिमका साथीहरू तथा हामीलाई आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्व तथा संस्थाहरू र सूचना प्रवाह गर्नुहुने सञ्चार माध्यमहरूप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। हामी नेपाली मूलका अमेरिकी नागरिकहरू जो कर्मभूमि अमेरिकालाई असाध्यै माया गर्छौँ, त्यति नै माया जन्मभूमि नेपाललाई पनि गर्छौँ।
आज हामी यस कुरामा गर्व गर्छौँ कि अमेरिकी संविधान, नियम कानुनको पालना गर्दै एक असल अमेरिकी नागरिकको रूपमा आफूलाई उभ्याउन सफल भएका छौँ। तपाईँ आदरणीय व्यक्तित्वहरूसँग बाँड्न चाहन्छौँ, त्यसको बारेमा जानकारी दिन चाहन्छौँ। यसै माध्यमबाट एकअर्कामा खुसी साट्न चाहन्छौँ, माया बाँड्न चाहन्छौँ, शान्ति बाँड्न चाहन्छौँ र नेपाली माटोमा रहेको बहुआयामिक परम्परागत सुगन्धित सांस्कृतिक सभ्यता देखाउन चाहन्छौँ। आज नेपाल र अमेरिका बीच फेब्रुअरी 16, 1948मा कूटनैतिक सम्बन्ध स्थापना भएको दिन, जसमा नेपाललाई अन्तर्राष्ट्रिय जगतबाट मान्यता दिने क्रममा अमेरिका दोस्रो राष्ट्र बन्न पुगेको थियो। यस्तो ऐतिहासिक महत्त्वको दिनमा हामी सबै एक ठाउँमा भेला भएर नेपाल डे मनाइरहेका छौँ। यो आफैमा गर्व महसुस हुने विषय हो। घरमा आएका पाहुनाहरूलाई खाली हात नपठाउने हाम्रो संस्कार अनुसार आज यस समारोहमा मायाको चिनो स्वरूप हामी सबै हाम्रै प्राङ्गणमा निर्मित श्री पशुपतिनाथ मन्दिरको तस्बिर प्रदान गर्न गइरहेका छौँ। हाम्रो संस्थाका केही व्यक्तिगत पाहुनाहरू र आजको कार्यक्रममा उपस्थित स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूलाई आफ्नो पालोमा उपस्थित भएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै मायाको चिनो वितरणसँगै आजको औपचारिक कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। उपस्थित सबैमा नमन, धन्यवाद।
का अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब मायाको चिनो टोकन अफ लिनको लागि तयारी रहनुहोस्। म नाम बोलाउँदै जान्छु, उहाँका प्रतिनिधिहरू यहाँ आएर लिएर जान सक्नुहुनेछ। नेपाली समाज टेक्सास, त्यसका अध्यक्ष हुनुहुन्छ राजेन्द्र वाग्लेज्यू। र यहाँ कोही कार्य समिति, नेपाली समाज टेक्सासका कार्य समितिका साथीहरू हुनुहुन्छ भने उहाँहरू पनि यहाँ सहभागी हुन सक्नुहुन्छ। सम्पूर्ण नेपाली समाज टेक्सास कार्य समितिका साथीहरू।
यो हाम्रै श्री पशुपतिनाथ मन्दिरको तस्बिर हामीले मायाको चिनो स्वरूप यहाँ हस्तान्तरण
सँग हिफाजत गरेर जोगाड गरेर राखिदिनु होला र हामीलाई कहिलेकाहीँ सम्झिँदै गर्नुहोला भन्नको लागि खातिर हामीले यो दिइराखेका छौँ। अब यसपछि नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्रका प्रतिनिधिज्यू प्रवेश, त्यसै गरी तामाङ सोसाइटी टेक्सासका अध्यक्ष श्री कुमार तामाङज्यू।